Welcome to another video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु। आज भने म आएको 15-20 दिन भयो, अब काम खोज्न पऱ्यो भनेर जाँदैछु। यसो उता काम पाइन्छ अरे एकातिर, उता चाहिँ बुझ्न जाँदैछु। कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। जाने त टाढै हो, 1 घन्टा लाग्दो रहेछ। 3टा ट्रेन फेरेर। अब हेर्नु, अन्तिमसम्म हेर्नु होला। म आजको पुरा भिडियो देखाउने छु। ट्याक्क म रुमबाट निस्केँ। यो चाहिँ सोचिमा सिटी हो, सुगामा स्टेसन। ट्याक्क आएर यस्तो छ। यहाँ चाहिँ यस्तो बलिरह, त्यही भएर म भाग्दै आएँ। हेर्ने यहाँ सिस्टमकै एकातिरबाट साइकल हिँड्ने, एकातिर मान्छे हिँड्ने, त्यताबाट गाडी हिँड्ने लाइन यस्तो छ। ठ्याक्क छुट्टा छुट्टै आफ्नो लाइनमा हिँडेपछि एक्सिडेन्ट नै हुन्न। यस्तो छ यहाँ। ट्याक्क लगाएर उतापट्टि साइकल हिँड्ने, यतापट्टि मान्छे हिँड्ने, यस्तो छ सिस्टम। सिस्टममा आएपछि चलेपछि सबै चलिँदो रहेछ। सिस्टममा चलेपछि फेरि सबै कुरो ठिक पनि हुन्छ। यस्तै छ है। बाहिरतिर हल्का गर्मी छ, त्यही भएर छाता चाहिँ लिएर हिँडेर बोकेर उडिरहेको छु। यस्तै छ। आज नयाँ ठाउँतिर जाँदैछु, 3टा ट्रेन फेरेर केही पनि अब बुझ्नु पऱ्यो। यसो टक्क लाएर भयो भने भइहाल्यो। यस्तै छ। आएको नि 20-21 दिन भइसकेको छ। यस्तै छ है। टक्क लाएर। फेरि हावा नि खत्रै लाग्दो रहेछ कि, घाम पनि यस्तै लाग्छ अनि फेरि हावा सारेर लागिरहन्छ फेरि। यस्तो छ हजुर। यस्तो छ है। केही नभए पनि लाइट भयो भने त्यहाँ रोकिन पऱ्यो। अब लाइट खुलो ट्याक्क अनि हिँड्नु। यहाँ चाहिँ रातो रोकियो, हरियो बलेपछि चाहिँ गाडीको लागि हरियो बल्यो भने चाहिँ दुःख त्यहाँ रोक्ने अनि हुन्न, सिधै मान्छे पऱ्यो ऊ छुट्याइदिन्छ नि। डेन्जर हो डेन्जर। यस्तो छ। यो चाहिँ स्टेसन है।
京浜東北線各駅停車南浦和行きです。次は川口です。この電車には
गएर नि आइयो। अब भोलि डकुमेन्ट लिएर जानुपर्ने छ। घुम्दा घुम्दा खोज्दा खोज्दै आधी घन्टाको ठाउँमा 2 घन्टा लाग्यो। अब बाटो नि पत्ता लगाइयो। यस्तै छ परदेश, नयाँ ठाउँमा गाह्रै छ पहिला एडजस्ट हुनु, यस्तै छ। बिस्तारै हुँदै जान्छ, आत्तिन भएन, बिस्तारै म्याप चाहिँ हेर्दै जाँदै म्याप हो। म्याप हेरो, ट्याक्क म्याप हेर्न जाने हो भने ठिकै छ, म्यापले नि कहिलेकाहीँ ढ्याङ खाइदिन्छ। म्याप हेर्ने जाने अब कहाँ हो ठाउँ ठाउँ मैले देखेकै थिइनँ, गएकै थिइनँ, आफू गएर आएँ के अरे को रुममा आउँदा हो टाइम लाग्छ धेरै खोज्नु। यस्तो छ रात्रिकालीन, जहाँसुकै ट्राफिक लाइट छन्, आफ्नो आफ्नो उसमा हिँड्छ। यस्तो छ हाम्रो तोसीमा सिटी। ठिक्क लाग्यो। त्यो परेसी गरिन्छ भन्ने साँच्चै रहेछ। म एक्लै गएर आउँदा त आधी घन्टा लाग्यो ट्रेनमा, थाहा पाएँ। जाने बेला ट्रेन नि गएँ जान त त्यसोमा गएँ, तर उल्टो बाटो गएको छु, त्यहीँ 2 घन्टा लाग्यो। दुई तिनजनालाई सोधेँ यहाँबाट ट्रेन जान्न बसमा जा भने। त्यसपछि म हिँड्दै गएँ, खोज्दै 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 गएँ, त्यही कति 40-45 मिनट हिँडेँ अनि गएँ। आउँदाखेरि चाहिँ यता ट्रेन स्टेसन खोजेँ, अनि त्यहाँबाट यहाँ आउने स्टेसन दुईवटा चेन्ज गरेर आएँ। पहिला जाने बेला दुईवटा गएर 40-45 मिनट हिँडेँ, आउँदा त 15 मिनट आइयो, दुईवटा चेन्ज गरेँ 15-20 मिनट आइयो, आधी घन्टा रुममा आइयो। भनेपछि नयाँ ठाउँमा पक्कै पनि गाह्रो छ भन्दैमा अति नभन। यस्तै छ, एक्लै हो फेरि, क्लास नै एक्लै छ, साथीहरूको पुरैको डेमा, मेरो मात्रै मर्निङमा। त्यही भएर भोलि इन्टरभ्यू छ अरे, त्यही भएर त्यहाँ आज म हेर्न गएँ। भोलि डकुमेन्ट लिएर जाने हो, इन्टरभ्यू भयो भने नि होला। अब काम यस्तै हो, हानिन्छ बिस्तारै, यस्तै छ काम गर्ने पढ्ने, यस्तै छ लाइफ, रमाइलो मान्नु पऱ्यो अब। यस्तै छ। अब यहाँ रातो बलेछ, अब उभिन पऱ्यो, यहाँ उभिन पऱ्यो। स्वाट्ट उभिएपछि अब ग्रिन बल्छ, अनि त्यसपछि स्वाट्ट जाने। ल हेर्नुहोस्, त्यहाँ केही आएन, सब खाली छ, तर पनि रोकिएका छन् गाडीहरू। हेर्नु उहाँ पनि हेर्नुहोस्, त्यो बस गएको भए हुन्थ्यो नि, खाली छ बाटो। अब हिँड्यो, यता पनि ग्रिन बल्यो, म पनि हिँडेँ। यस्तो छ है, रुल्स फलो गर्ने भनेको यस्तो हुन्छ। यस्तो भयो अस्ति ट्याक्क उभियो, हरियो बल्ने बित्तिकै हिँडेछ। यस्तै छ यस्तै। यो भिडियो पनि आजलाई यति नै गर्छु, फेरि नयाँ भिडियोमा भेट गर्नेछु भने। इन्टरभ्यू दिएर आइयो अनि अलिअलि भनियो, तर त्यहाँ डकुमेन्ट के के चाहिने झ्याउ लगाउनु रहेछ यार। अब 15-20 दिन एक महिनापछि काम गर्ने कम्पनी हो। यस्तो छ है एरिया। खतरा रहेछ यार। यस्तो छ ठाउँ, हेर्नुहोस्, यस्तो छ। ल हेर यहाँको यस्तो छ, हेर्नुहोस्। यस्तै छ है, घुमघाम चलिरह, हावा नि खतरै लागिरह। लिएर बुलेट ट्रेन पनि आइरहेको उता।